सरकार आएसँगै हाम्रा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा स्वर्ण पदक विजेता खेलाडीहरूलाई हामीले आजीवन मासिक 5000 दिने व्यवस्था गरेका छौँ। खेलाडीहरूलाई, नेपाली ओलम्पियन खेलाडीहरू जो कुनै पदक जितेको नभए पनि ओलम्पिकमा सहभागी मात्रै भएको खेलाडी किन नहोस्, नेपाली ओलम्पियनहरूलाई उहाँहरू बाँचिन्जेल आजीवन मासिक 4000 का दरले सम्मान भत्ता दिने व्यवस्था गरेका छौँ। हाम्रा वैकुण्ठ मानन्धर, जितबहादुर केसी जस्ता अग्रज खेलाडीहरूलाई उहाँहरूको जीवनभर मासिक 10,000 का दरले उहाँहरूलाई सम्मान भत्ता दिने व्यवस्था गरेका छौँ। खेलाडीहरूलाई खेल्दा हुने सम्भावित दुर्घटनालाई हेरेर खेलाडीहरूको दुर्घटना बिमा, खेलाडीहरूको स्वास्थ्य बिमा गर्ने प्रबन्ध गरिएको छ। अब बिमा बेगर कुनै पनि प्रतियोगिताहरू सञ्चालन गर्न नपाइने गरी त्यो व्यवस्था मिलाइएको छ। यो त मात्रै सुरुवात हो। म तपाईँ खेलाडीहरूलाई आश्वस्त पार्न चाहन्छु, यो मात्रै सुरुवात हो। सरकारको चाहना छ, खेल क्षेत्रको मर्मलाई हामीले बुझेका छौँ। जबसम्म खेलाडीहरूलाई खेलेर नै आफ्नो भविष्यको सुरक्षा, सुरक्षित भविष्यको सुनिश्चितताको प्रत्याभूति नभएसम्म खेल क्षेत्रको विकास सम्भव छैन। खेल क्षेत्रमा हामीले नयाँ प्रतिभालाई, नयाँ पुस्तालाई आकर्षित गर्न सक्दैनौँ। नयाँ पुस्ता आकर्षित नभएसम्म देशका लागि चाहिने खेल प्रतिभाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू जन्माउन सकिँदैन भन्ने बुझाइ सरकारको स्पष्ट छ।